नमस्कार, कार्यक्रम निगरानीमा यहाँहरूलाई स्वागत छ। म सुनिल पराजुली। हेर्दै हुनुहुन्छ एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजनमा। हामी कार्यक्रम निगरानीमा कुनै पनि विषयवस्तुको गहिराईसम्म पुगेर चर्चा गर्नेछौँ। फागुनको 21 गते निर्वाचन हुँदैछ। निर्वाचनको लागि अहिले उम्मेद्वारहरू घर दैलो र चुनावी प्रचार प्रसारमा आफ्नो एजेन्डाहरू लिएर गइरहेका छन् र भोट मागिरहेका छन्। यो बीचमा हामीसँग आज कुराकानीमा हुनुहुन्छ गोर्खा क्षेत्र नम्बर 2 का नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार लेखनाथ न्यौपाने। उहाँसँग रहेर आज हामीले समग्र गोर्खा 2 को बारेमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ कालिका एचडी टेलिभिजनमा।
हस्, धन्यवाद।
सुरुवातमा लेखनाथ न्यौपाने भनेको को हो र उसको चुनावी एजेन्डाहरू गोर्खा 2 मा के कस्ता छन्, यो बारेबाट सुरु गरौँ न।
म गोर्खा क्षेत्र नम्बर 2 कै सिरान्चोक गाउँपालिका हर्मी भन्ने ठाउँमा जन्मिएको हो। प्रारम्भ मैले हर्मीबाटै विद्यालय शिक्षा सुरु गरेर पछि म आपिपल स्कुल जनता माध्यमिक विद्यालयबाट एसएलसी गरेपछि उच्च शिक्षाको निम्ति म काठमाडौँ गएको। घरबाट पैसो लाने या चामल लाने या गुन्द्रुक लाने हैसियत पनि थिएन। गरिबीको कारण म खाली हात काठमाडौँ गएर कैयौँ चाहिँ महिनाहरू होटलमा भाँडा माझेर पछि ट्युसन पढ्दै पढाउँदै पढ्दै गरेर चाहिँ मैले उच्च शिक्षा अध्ययन गर्ने अवसर पाएँ र जनयुद्ध सुरु हुनुभन्दा अगाडि नै पार्टीको तत्कालीन एकता केन्द्र पछि माओवादी बन्यो, नेकपा माओवादीको पूर्णकालीन कार्यकर्ता भएर काम गरेको त्यो पार्टीको एकजना सदस्य भनेर बुझ्नु पर्ला। दोस्रो चाहिँ गोर्खा क्षेत्र नम्बर 2 को फागुन 21 गते हुने निर्वाचन, जहाँ गोर्खा क्षेत्र नम्बर 2 बाट म तारा चुनाव चिन्हबाट प्रतिस्पर्धी छु। मलाई पार्टीले गोर्खा क्षेत्र नम्बर 2 मा चुनाव लड्नका निम्ति टिकट दिएर पठाएको छ। गोर्खा क्षेत्र नम्बर 2 मा 1,08,000 जन मतदाता छन्। हाम्रो 38वटा वडा र 4.5वटा पालिका हाम्रो निर्वाचन क्षेत्रमा पर्छ। माथि बाह्रपाकको माथिल्लो भागदेखि यहाँ आबुखैरेनी देउरालीसम्मको भाग हाम्रो 2 नम्बर निर्वाचन क्षेत्रको भौगोलिक भाग हो। अब त्यहाँ अहिले चाहिँ चुनावी मुद्दाहरू भन्दा चाहिँ मेरो सरल कुरो के छ भन्नु होला भने विकासीय मुद्दाहरू, असम्भव हुने चुनावी सन्दर्भमा मात्रै उठाइने मुद्दाहरू, जनतालाई आश्वस्त पार्ने तर त्यो आश्वस्त पारेको विषयवस्तुमा इमान्दारितापूर्वक काम गर्न नसक्ने या काम नहुने विषयवस्तुबाट चाहिँ म अलिकति माथि उठ्न खोजेको मेरो कुरो। त्यसो भएको हुनाले एउटा मूल्यको राजनीति, एउटा नैतिकताको राजनीति, एउटा चाहिँ मान्यताको राजनीति स्थापित गर्नुपर्छ चुनाव मार्फत उम्मेदवारले, ताकि जनतामा एउटा आशा जगाउन सकियोस्। फाइफोर्टी लाउने, नहुने कुरो गर्ने, चुनाव हो भनेर चाहिँ असम्भव कुराहरूको बारेमा भाषण गर्ने र भोट ल्याउने यो प्रक्रिया अथवा यो तरिकाबाट चाहिँ बिल्कुल माथि उठ्नुपर्छ, यसलाई सच्याउनुपर्छ भन्ने मेरो सचेतना छ। मैले गोर्खा 2 नम्बर क्षेत्रका मतदातालाई के भनेको छु भने चुनाव अगाडि बोल्ने कुरो म कम गर्छु, किनभने पहिला धेरै बोलेर काम भएन भने जनताकै आलोचना छ, गाली छ। त्यस कारण अहिले मैले त्यही गल्ती म दोहोऱ्याउन्न र गल्ती दोहोऱ्याउन्न भन्नुको अर्थ चाहिँ मैले अहिले भन्ने सरल कुरो मैले भन्ने म तपाईँहरूको बिचमा रहन्छु र चुनाव पछाडि फेरि के के काम गर्ने, कानुन नियम ऐनको क्षेत्रमा के के काम गर्नुपर्ने आवश्यकता छ, जनताले गरेको अनुभूति के हो, त्यसलाई सङ्कलन गरेर प्रतिनिधि सभाको हाउसबाट त्यसलाई सशक्त ढङ्गबाट बहस गर्ने र त्यसलाई निर्णय प्रक्रियामा सहयोग गर्ने। दोस्रो, जिल्लाको विकास निर्माण र समृद्धिको क्षेत्रमा के के हो आवश्यकता। सबभन्दा ठुलो आवश्यकता त जनताले जहिले पनि आफ्नो घरको अगाडिको बाटो भन्नुहुन्छ। कैयौँ खोलाहरूमा पुल छैन, त्यो पनि चाहिँ बर्खामा धेरै लामो बाटो हिँडेर पुल खोज्नुपर्छ, साँगु खोज्नुपर्छ लगायतका थुप्रै विषयवस्तुहरू छन्। त्यो विकास र समृद्धिका मुद्दाहरू हुन्। त्यो चाहिँ चुनाव पछाडि आवश्यकता कति हो, गर्न सक्ने कति हो, त्यो सबै विषयवस्तुमा चाहिँ सुझाव सङ्कलनको एउटा अभियान मैले माथिदेखि तलसम्म सञ्चालन गर्छु। त्यति बेला बल्ल मेरा चुनावी मूर्तहरूले मूर्त रूप लिन्छन् भन्ने छ मेरो कुरो।
जस्तै गोर्खाको 2 नम्बर क्षेत्र हेर्ने हो भने त्यो हरेक पटक शीर्ष नेताहरूको क्षेत्र भयो, प्रधानमन्त्री पनि बनायो त्यो क्षेत्रले।
हो, एकदमै।
जनताले के पाए के गुमाए?
यसका दुईटा कोणबाट हेर्नुपर्छ जस्तो लाग्छ मलाई। 64 सालदेखि यता हाम्रो पार्टीका शीर्ष नेताहरूले चुनाव लड्नुभयो। पहिलोचोटि बाबुराम दाई चुनाव लड्नुभयो, अर्थमन्त्री र प्रधानमन्त्री हुनुभयो। दोस्रोचोटि हितराज पाण्डे चुनाव लड्नुभयो, उहाँ स्थानीय विकास मन्त्री हुनुभयो। तेस्रोचोटि यद्यपि माओवादी छोडिसक्नु भएको थियो बाबुराम दाईले, नारायण काजी र बाबुरामको प्रतिस्पर्धा भएर कङ्ग्रेसको समर्थनमा बाबुराम दाईले चुनाव जित्नुभयो। त्यसपछिको कुरो त हाम्रो पार्टी अध्यक्ष चुनाव लडेर मुलुकको प्रधानमन्त्री पनि हुनुभयो। चौथोचोटि, पाँचौँचोटि म अहिले उम्मेदवारको रूपमा गोर्खामा छु। राजनीतिक आन्दोलनमा धेरै ठुलो रगत पसिना र आँसु बगाइसकेपछि एउटा स्तरको परिवर्तन हामीले सुनिश्चित गऱ्यौँ। त्यो संविधान मार्फत यो समानुपातिक समावेशी र गणतन्त्र जस्ता मुद्दाहरू हामीले स्थापित गऱ्यौँ। समानुपातिक समावेशी चाहिँ यो राजनीतिक तहमा मात्रै छैन, सेवाको क्षेत्रमा लगायतका अरू थुप्रै क्षेत्रहरूमा हामीले प्राप्त गरेका छौँ। यो धेरै महत्त्वपूर्ण कुरो हो जस्तो लाग्छ मलाई। अब चुनावकै सन्दर्भमा चाहिँ अहिले नेताहरूले गर्ने भनेको चाहिँ, जनताले पनि माग गर्ने भनेको चाहिँ, नेताहरूले पनि नहुने कुरो पनि भाषण गरेर गर्छु भनेको चाहिँ विकास निर्माणकै कुरो हो है। जस्तो गोर्खा क्षेत्र नम्बर 2 मा म पहाडी जिल्लाहरू प्राय सबै जिल्ला घुमिराखेको हुन्छु। पहाडी जिल्लाहरूको पूर्वाधारको विकासको कुराकानी गर्ने हो भने गोर्खा क्षेत्र नम्बर 2 जतिको विकास अन्त कहीँ पनि भएको छैन। हाम्रो 1 नम्बर पनि भएको छैन, गोर्खा क्षेत्र नम्बर 1 पनि भएको छैन। त्यो कसो कारणले भयो त भन्दा माओवादी पार्टी र त्यसका निर्वाचित प्रतिनिधि मार्फतै भएको हो, यसमा कुनै दुविधा छैन। मुख्य मुख्य सडकहरू हाम्रो 2 नम्बर निर्वाचन क्षेत्रमा बनिसकेका छन्। केही गाउँतिर जाने सहायक सडकहरूको स्तर उन्नति हुने काम पनि तीव्रतामा चलेको छ र केही बाँकी छन्। त्यो काम अब आगामी दिनमा त्यसलाई निरन्तरता दिएर सम्पन्न गर्नुपर्ने छ। मैले पूर्वाधारको कुरोमा के पाए जनताले भन्दा यो महत्त्वपूर्ण कुरो पाए। तर अब अर्को कुरो चाहिँ हामीले गर्न नसकेको अझै पनि नेपाली समाजमा विद्यमान रहेको कुरो चाहिँ जनताको आय आर्जनसँग र जीवन परिवर्तन हुने प्रक्रियासँग चाहिँ हामीले के योगदान गऱ्यौँ भन्ने चाहिँ बाँकी छ यो कुरो है। व्यक्ति व्यक्तिको कुराकानी गर्ने हो भने जीवनमा खास धेरै परिवर्तन भएको छैन। सायद हामीले धेरै घर घरमा पानी पुर्यायौँ राज्यको तर्फबाट, तपाईँको बिजुली पुर्यायौँ, बाटो पुग्यो, यो तिनवटा पूर्वाधारका महत्त्वपूर्ण पक्षहरू थिए। तर भइदियो कि हाम्रो नेपाली समाज दुनियाँ पनि यस्तो समस्या रहेछ, हाम्रो मात्रै समस्या होइन रहेछ। बसाइँ सराई तीव्र बन्यो। बसाइँ सराई तीव्र बनिसकेपछि गाउँमा मान्छे हुनुहुन्न, जग्गाहरू बाँझो छ, उत्पादन प्रक्रिया रोकिएको छ, उत्पादन सम्बन्ध पनि त्यसको चाहिँ आयामै परिवर्तन भयो। यसरी हेर्दा चाहिँ हामीले पूर्वाधार र विकास निर्माणका कामहरू चाहिँ गाउँमा तीव्र बनाउने, तर त्यसको उपभोग गर्ने जनता चाहिँ नहुने एउटा अन्तर्विरोधमा हामी फँसेका छौँ। यो एउटा सांसदले मात्र हल गर्न सक्दैन, नेपालले आफ्नो बारेमा हल गर्ने हैसियत राख्नुपर्छ। त्यो अन्तर्राष्ट्रिय सम्बन्ध पनि हो, यो अन्तर्राष्ट्रिय विषय पनि हो। यो बसाइँ सराई आजको दुनियाँको एउटा ठुलो समस्या हो। त्यसो भएको हुनाले चाहिँ अब जनतालाई गाउँमै कसरी टिकाउने, त्यहाँको बाँझो जमिनलाई कसरी चाहिँ फसलहरू फलाउने, त्यसको सम्भाव्यता अध्ययन कसरी गर्ने भन्ने विषयवस्तु छुट्टै काम गर्नुपर्ने छ। त्यसो भएर मैले चाहिँ साधारणतया के गरेको छु भने अहिले चुनावी सन्दर्भमा जनतालाई मैले धेरै कुरो भने होइन। अहिले गोर्खाको माथिल्लो बेल्टमा पर्यटनको एकदमै सम्भावना छ। गोर्खाको क्षेत्र नम्बर 2 को मध्य भागतिर नगदे बाली र फलफुलहरूको निकै बढी सम्भावना छ। गोर्खाको तल्लो भाग जो टारहरू छन् मूलत त्यहाँ चाहिँ राष्ट्रिय स्तरको शैक्षिक हब बनाउनका निम्ति निकै सम्भावनायुक्त ठाउँ छ। यी तीनवटा विषयवस्तुलाई हामीले केन्द्रमा राखेर काम गर्न सक्यौँ, नीति बनायौँ, कार्यक्रम बनायौँ र बजेट हामीले चाहिँ अब त्यहाँनिर लिएर आउन सक्यौँ भने गोर्खाको आर्थिक समृद्धिका निम्ति योगदान गर्न सक्छ होला, जुन जनताले प्रत्यक्ष अनुभूति गर्ने विषयवस्तु हो जस्तो लाग्छ मलाई।
महत्वाकाङ्क्षी प्रतिबद्धताहरू म व्यक्त गर्दिनँ तपाईँले भन्दै गर्दाखेरि।
हो,
योभन्दा अगाडि तपाईँहरूको पार्टीको संयोजक अहिलेको त्यहाँबाट निर्वाचित भएर जानुभयो, उहाँले चुनावमा उठ्दै गर्दाखेरि केही महत्वाकाङ्क्षी भाषणहरू पनि गर्नुभएको थियो। कति पुरा गर्नुभयो होला, कति अझै बाँकी छन् होला। कहीँ कतै जाँदै गर्दाखेरि तपाईँलाई जनताहरूले, मतदाताहरूले चाहिँ हिजो प्रचण्डले यस्तो बाचा गर्यो, पुरा गरेन, तैँले के गर्छस् र भनेर चाहिँ प्रश्न गरेका छन् कि छैनन्?
गरेका छन्, जरुर गरेका छन्।
त्यसको उत्तर के छ त तपाईँसँग?
दुईटा कुरो छ त्यसमा। एउटा हाम्रो पार्टी अध्यक्ष निर्वाचन भइसकेपछि प्रधानमन्त्री हुनुभयो, एउटा राष्ट्रिय पार्टीको अध्यक्ष हुने र मुलुकको प्रधानमन्त्री हुने चाहिँ अरू सरदर सांसद जस्तै आफ्नो निर्वाचन क्षेत्रमा जाने प्रक्रिया अलिक कमजोरै हुन्छ। यो कुरो हामीले बुझाउनुपर्छ। हिजो बुझाउन सकिएन, आज बुझाउने प्रयत्न गरिरहेको छ। प्रचण्डले जिते फर्केर आएनन् भन्ने एउटा गुनासो छ। त्यसलाई मैले के भनेको छु भने प्रधानमन्त्री हुने पार्टी, राष्ट्रिय पार्टीको अध्यक्ष हुने मान्छे म जस्तो सामान्य सांसदको उम्मेदवार जस्तै पटक पटक तपाईँहरूको बिचमा आउन चाहिँ सम्भव हुँदैन। तर उहाँ नआए पनि उहाँका प्रतिनिधिहरू मार्फत काम कति भयो भन्ने चाहिँ मुख्य कुरो हो भन्ने यसको एउटा गुनासो र एउटाको त्यसको सम्बोधन त्यसरी गर्न खोजिया छ। दोस्रो चाहिँ त्यति बेला अब प्रधानमन्त्री भइसकेपछि धेरै काम गर्न सकिन्छ भन्ने होला, आत्मविश्वास पनि थियो होला। दोस्रो कुरो प्रधानमन्त्री धेरै लामो समयसम्म हुन पाउनु भएन। तेस्रो कुरो सांसदको अवधि नसिद्धिँदै संसद विघटन भइसकेपछि त्यहाँको प्रतिनिधित्व गर्ने अवधि पनि एकदम छोटो भयो। अनि योजनाहरूकोमा भएका लगानीहरू चाहिँ आजकै भोलि दही जमा जस्तो गरी चाहिँ परिणाम आउँदो रहन्छ। बेलुका दुध ठेकीमा हालेपछि भोलिपल्ट बिहान त दही आउँछ नि त, त्यो परिणाम आउँछ।
तर विकास निर्माणको कुरो चाहिँ त्यस्तो हुँदैन। त्यो प्रक्रियामा पसेपछि त्यसका परिणामहरू आउनका निम्ति 5-7 वर्ष लाग्छ के। अनि बल्ल 5-7 वर्षमा चाहिँ त्यति बेला औपचारिक जो छ त्यो मैले गरेको भन्छ र त्यहाँभन्दा अगाडिको योगदानलाई उसले सम्मान गर्दैन। यो समस्या भने छँदैछ। त्यस कारणले अझ मैले त्यहीबाट सिकेर जनताका भावनाको, जनताको गुनासोको पनि सुनेर त्यहीबाट सिकेर एउटा सांसदले गर्न सक्ने कुरो कति हो, उसको कार्यक्षेत्र कति हो, उसले गर्न सक्ने कति हो, उसको कार्यक्षेत्र र गर्न सक्ने चिज मात्रै जनताको बिचमा चुनाव अगाडि राखौँ, हुनै नसक्ने कुरो चाहिँ नगरौँ भन्ने मेरो सचेतता अहिले चाहिँ छ। उदाहरणको निम्ति हाम्रो गोर्खा क्षेत्र नम्बर 2 मा एउटा एयरपोर्ट छ, विमानस्थल छ, त्यो पुरानो हो, सञ्चालन नभएको कयौँ वर्ष भयो
त्यो बारेमा पनि पार्टी अध्यक्ष बोल्नु भएको थियो।
हो। अब अहिले गोर्खाको त्यो एयरपोर्ट बनाएर नियमित सञ्चालन गर्न सकिन्छ सकिँदैन भन्ने एउटा चुनौती छ। एयरपोर्टको सञ्चालन कस्ट ऊ आफैले चाहिँ उत्पादन गर्न सकेन भने एयरपोर्टहरू चल्दैन। त्यसो भने हाम्रो गोर्खाबाट नियमित काठमाडौँ, नियमित चितवन, नियमित पोखरा उडान गरेर हामीले त्यो एयरपोर्ट कस्ट उठाउन सक्छौँ भन्दा विज्ञहरूसँग कुराकानी गर्दा त्यो गाह्रो छ भन्छ। त्यो भएर हाम्रो पार्टी अध्यक्षले भनेको कुरो चाहिँ के थियो भने त्यो एयरपोर्ट बनाउने, सञ्चालन गर्ने, तर नियमित उडानका निम्ति होइन कि हवाई तालिम केन्द्रको रूपमा त्यसलाई विकास गर्ने, त्यो कुरो सम्भावना छ अझ पनि। त्यसका निम्ति कानुनी जटिलता के हुन्, अरू जटिलताहरू के हुन्, त्यसको बारेमा छलफल गर्न चाहिँ प्रतिनिधि अगुवा हुन सक्छ। त्यो कामको चाहिँ पहललाई अगाडि बढाउनको निम्ति त्यो क्षेत्रको चाहिँ प्रतिनिधि सभाको सांसदले अगुवाई गर्न सक्छ, त्यहाँभन्दा बढी के पनि गर्न सक्दैन।
प्रचण्ड गोर्खाबाट जितेपछि किन कम गयो भन्ने कुरा तपाईँले त त्यसलाई पुष्टि गराउनु भयो।
हो,
शीर्ष नेता अब प्रधानमन्त्री भएको जस्तो व्यक्ति कम नै जानु होला, त्यसलाई हामीले मानिन्छ। तर हरेक निर्वाचन क्षेत्रमा जनताहरूले, मतदाताले के भन्छन् भने तपाईँ सांसद उठ्दाखेरि अहिले हामीकोमा आउनुभएको छ, भोलि जितेपछि हराउने ट्रेन छ, यो आरोप लागिरहन्छ क्या। यसलाई तपाईँले गोर्खा 2 मा कसरी चिर्नुहुन्छ?
अहिले चाहिँ मैले भनेरै चिर्ने हो, अर्को के उपाय छ र? छैन। अहिले मैले साधारण तरिकाबाट म गोर्खाकै मान्छे, हर्मीकै मान्छे, मेरो जाने ठाउँ कहीँ पनि छैन, म प्रधानमन्त्री हुने एकदम चाहिँ माथि माथि पुग्ने मेरो अहिले ख्वाब पनि छैन। अहिलेसम्म म लाभको पद भनेर मरिहत्ते गर्ने, सम्पत्ति कमाउनको निम्ति मरिहत्ते गर्ने मेरो प्रवृत्ति पनि भएन, मेरो त्यो तरिका पनि भएन। त्यसकारण मैले जति काम गर्न पाउँछु कानुनी हिसाबले, औपचारिक हिसाबले, त्यो बेलामा चाहिँ म इमान्दारितापूर्वक तपाईँहरूको बिचमा आउँछु भन्नुभन्दा बाहेक मसँग अर्को हतियार, अर्को तरिका, अर्को अस्त्र केही पनि छैन है। अब मैले अनुभूति गरेको चुनौती चाहिँ यो चुनौतीलाई न्यूनीकरण गरिएन भने, यो चुनौतीलाई मैले आफैले व्यवहारद्वारा चाहिँ यसलाई सामना गरिएन भने नेपाली समाजले राजनीतिलाई बुझ्ने जो नकारात्मक धारणा छ त्यो अरू बाक्लिएर जान्छ। नेपाली जनताले नेताहरूलाई बुझ्ने जो नकारात्मक चाहिँ दृष्टिकोण छ त्यो अझ बलशाली भएर जान्छ। त्यसकारण मैले चाहिँ सचेततापूर्वक मभन्दा पछि उम्मेदवार हुने हाम्रै पार्टीको साथीलाई पनि सहज हुने गरी एउटा अवधि संसद भवनभित्र क्रियाशील हुने, कानुन निर्माण, ऐन निर्माण, नीति निर्माणको क्षेत्रमा केन्द्रित हुने, अर्को अवधि चाहिँ जनताको बिचमा गएर जनतासँगै रहने र मैले नारै बनाएको छु, जनताको गोर्खा क्षेत्र नम्बर 2 का जनताहरूको सुखमा म साथी हुन्छु, दुःखमा म सेवक हुन्छु। त्यो सेवा कति गर्न सक्छु म अधिकतम मेरो कोसिस हुन्छ। म प्रत्यक्ष संलग्न भएर हुने सेवा, अप्रत्यक्ष संलग्न भएर हुने सेवा दुईटै तरिकालाई मैले जारी राख्छु। त्यसले मात्रै जनतासँग जनप्रतिनिधिको सम्बन्ध चाहिँ सुमधुर हुन सक्छ भन्ने मेरो विश्वास हो।
गोर्खा 2 मा लेखनाथ न्यौपानेले चुनावी प्रचार प्रसारको अभियान चलाउँदै गर्दाखेरि अलिकति कम्युनिस्ट पाराले फरक धारले अभियान चलाइरहेको छ भन्ने कुरा पनि सुनिन्छ क्या। यो के कसरी अभियान चलाउनु भएको छ यो बताइदिनुहोस् न।
यसको दुईटा कारण थियो। एउटा हामीले जुन आदर्श सिकेर कम्युनिस्ट आन्दोलनमा लाग्यौँ र जनताको जस्तै जीवनशैली, दैनिकी र व्यवहार भयो भने मात्रै जनता पानी हुन्छ र कम्युनिस्ट नेता कार्यकर्ता माछा जस्तो भएर बाँच्न सक्छन् भन्ने एउटा सन्दर्भ सिकेर आएको हुनाले त्यसलाई मर्न दिनु हुँदैन भन्ने मेरो एउटा सचेत प्रयत्न हो। दोस्रो चाहिँ चुनावमा असाध्यै धेरै भड्किलो प्रचार प्रसार हुने, खर्च हुने, जनताले पनि अस्वाभाविक रूपमा लिने, अस्वाभाविक पैसा खर्च गर्ने, चुनाव सिद्धिसकेपछि हाम्रो प्रतिनिधिले त्यही चुनावमा खर्च गरेको पैसा उठाउनको निम्ति भएभरको समय जति खर्च गर्ने र मुख्य काममा केन्द्रित हुन नपाउने, कानुन निर्माण, ऐन निर्माणमा केन्द्रित हुन नपाउने, जनताको विकास र समृद्धिको मुद्दामा पनि केन्द्रित हुन नपाउने, चुनावमा गरेको खर्चले टाउको खाने, यो दुईटा शिक्षाबाट चाहिँ सरलतामा चुनाव सम्पन्न गरौँ भनेको। त्यो भनेको पैसा हुनेले मात्रै चुनाव टिकट लिन्छ, पैसा हुनेले मात्रै चाहिँ चुनाव लड्छ, पैसा हुनेले मात्रै चाहिँ चुनाव जित्छ भन्ने गलत भाष्यलाई हामीले इन्कार गर्न खोजेको र त्यसलाई एक हिसाबले चाहिँ खारेज गर्न खोजेको।
त्यो भनेको चाहिँ कस्तो भने सानसाना टिममा मात्रै चुनाव प्रचार प्रसार र घर दैलो अभियानमा जाने, ठुलो टिम लिएर नजाने, एउटा सरल तरिका हो यो, खर्च कम गर्ने तरिका। दोस्रो हामीले के भन्यौँ भने हामी होटेलमा खाजा खाँदैनौँ, होटेलमा खाना खाँदैनौँ, होटेलमा सुत्दैनौँ भन्ने चाहिँ हाम्रो यो प्रतिबद्धता हो। किनभने हामी जहाँ जान्छौँ जनता कार्यकर्ताहरूको बिचमा जाने, जहाँ त्यहाँ जे पाक्छ त्यही खाने, जे सम्भव छ त्यही ओढ्ने ओछ्याउने गर्ने, सुत्ने र फेरि भोलिपल्टको अभियान चलाउने। दोस्रो हामीले त्यो भनेका छौँ। तेस्रो चाहिँ हामीले के भन्यौँ भने एउटा बिम्बात्मक हिसाबले त्यो दैनिक त कति सम्भव हुन्छ हामीले कोसिस गरेका छौँ, प्रयोगमा नै आएको छ। दिनभरि कार्यकर्ताहरू वडामा घर दैलो अभियानमा जाँदा भोक लाग्छ भने चाउचाउ, बिस्कुट, मोमो, मासु, चिउरा या यतातिर होइन, सामान्य दालमोठ चिउरा अथवा भुटेको मकै र भटमास खाएर पनि यो अभियान सञ्चालन गर्न सकिन्छ भन्ने एउटा सन्देश दिन खोजेको हो। तेस्रो चाहिँ यो चाहिँ अब कतै कतै त जनताले लगाइदिनुहुन्छ, माला लगाइदिनुहुन्छ, खाजा लगाइदिनुहुन्छ, त्यो सम्मानलाई तत्काल इन्कार गर्न पनि गाह्रो हुँदो रहेछ। तर चाहिँ जनताको प्रतिनिधि हुने अभियानमा जाँदै गर्दा तपाईँको फुल माला अबिर होइन, त्यो चाहिँ त्यो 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 चाहिँ ढाँचाबाट पनि नजाउँ, सरल तरिकाबाट जाउँ भन्ने मेरा कुरा छन्। सायद यसैलाई अब कतिपय साथीहरूले कम्युनिस्ट तरिका भन्नुभयो होला, कसैले चुनावी ट्रेनसँग नमिल्ने होइन म प्रतिनिधिको ट्रेन भन्नु होला, तर यसलाई चाहिँ एउटा राष्ट्रिय मानक, स्थानीय मानक त भएकै छ, यसलाई राष्ट्रिय मानक बनाएर लिएर जानुपर्छ भन्ने मेरो प्रतिबद्धता छ।
जस्तै लेखनाथ न्यौपाने भन्ने बित्तिकै एउटा पुस्ताको राजनीति गर्ने व्यक्तिहरूले अथवा त्यो पुस्ताका सम्पूर्ण व्यक्तिहरूले राम्रोसँग चिन्छ, तर यो पछिल्लो जेनजी पुस्तामा चाहिँ अथवा त्योभन्दा अझ तलको पुस्तामा चाहिँ तपाईँ घुलमिल हुन नचाहेको हो कि घुलमिल हुन नसकेका हो कि लेखनाथ न्यौपाने भनेको को हो र भन्ने गुगलमा सर्च गरेर देखेपछि ओहो भन्ने यो प्रविधि किन भएको छ? तपाईँ किन घुलमिल हुन सक्नु भएन यो पुस्तासँग चाहिँ?
त्यसका केही सीमाहरू होलान्। मेरो आफ्नो व्यक्तिगत स्वभावका हिसाबले म सबै उमेर समूहसँग सहकार्य गर्न सक्ने र रुचाउने मान्छे हो एउटा। दोस्रो, म एकदमै अब ठुल्ठुला ठाउँमा भेटघाट गर्ने होइन, महँगो ठाउँमा खाजा खाने, कफी खाने होइन, काठमाडौँको दरबार मार्ग या बानेश्वर या यस्तो मेरो हुँदैन कहिले पनि। म 20 रुपियाँ चिया खाने सडकमा भेटिने मान्छे हो है। म साथीहरूलाई भेट्न खोज्दा, भाइ बहिनीहरूलाई भेट्न खोज्दा, साथीहरूलाई भेट्न खोज्दा, मभन्दा सिनियर चाहिँ मान्छेहरूलाई भेट्न खोज्दा पनि मैले जहिले पनि 20 रुपियाँ 25 रुपियाँको चिया खाने ठाउँमा बोलाउँछु। मेरो भेटघाट त्यहीँ हुन्छ, छलफल त्यहीँ हुन्छ। म सडकमा भेटिने एउटा सर्वसाधारण मान्छे भएको हुनाले पनि कतिपय चिजहरू मिलेनन् कि, मिल्न पनि त त्यही थियो, तर मिलेनन् कि जस्तो लाग्छ। दोस्रो। तेस्रो चाहिँ त्यो तपाईँले भनेको पछिल्लो पुस्ता चाहिँ गाउँमा छैन है, गाउँमा छैन, त्यो देशका विभिन्न ठुला सहरहरूमा र विदेशमा छ। त्योसँग सम्पर्क हुने भनेको अप्रत्यक्ष सम्पर्कै हो, प्रत्यक्ष संवाद हुन सक्दैन। भेटेर भौतिक हिसाबले संवाद एकदमै कम हुन्छ। त्यसो भने अप्रत्यक्ष संवाद गर्नका निम्ति जुन जुन माध्यमहरू हामीले प्रयोग गरिराखेका छौँ, सोसल मिडिया लगायत सार्वजनिक मिडियाहरू, त्यसमा चाहिँ मेरो उपस्थिति मैले कमजोर ठान्दिनँ, सघन नै ठान्छु होइन। त्यसो भएको हुनाले यसको कारण ममा पनि केही दोष त होला, म पुरै चाहिँ सफल छु भन्ने मैले दाबी गर्दिनँ, तर पछिल्लो पुस्ताको चाहिँ तपाईँको सामाजिक मुद्दाप्रति, राजनीतिक मुद्दाप्रति, यो चाहिँ नि तपाईँको समाजमा रहेका विभेदहरूका लागि हेर्ने दृष्टिकोणप्रति चाहिँ अलिकति अरुचि भएर यस्तो भएको हो कि, त्यसमा रुचि हुने बित्तिकै मसँग जोडिहाल्छ होइन। त्यसमा अलिकति रुचि राखेको छ, चासो राखेको छ भने त्यो व्यक्ति अथवा त्यो पुस्ता चाहिँ अप्रत्यक्ष रूपमा मसँग जोडिन्छ नै। किनभने मैले सोसल साइटहरू जम्मै धेरै चलाउँछु, त्यसमा म एक्टिभ मात्रै होइन, असाध्यै धेरै चाहिँ नि तपाईँको साथीहरूसँग म जोडिएर संवाद गरिराखेको हुन्छु होइन। सार्वजनिक मुद्दाहरूमा म टेलिभिजन लगायतको चाहिँ पत्रिकाहरूमा आर्टिकलहरू लेखेर बहस गर्छु। म कयौँ त्यस्ता चाहिँ सैद्धान्तिक मुद्दाहरूमा खोजी गरेर पुस्तकहरू लेख्छु र पुस्तक मार्फत अन्तर्क्रिया गर्दै देशभरि म हिँड्छु होइन। म देशभित्र मात्र होइन, देश बाहिर पनि थुप्रै देशहरू मैले अध्ययन भ्रमण गरेको छु। त्यसकारण चाहिँ यो सामाजिक मुद्दाप्रति, विभेदका विरुद्धको मुद्दाप्रति र राजनीतिक मुद्दाप्रति पछिल्लो पुस्ता अलि चासो कम भएर हाम्रो सम्पर्क अलि भएन कि भन्न सकिन्छ, हुँदै नभएको भन्ने चाहिँ होइन।
जस्तै अहिले यो व्यक्तिवादी राजनीति भन्दा पनि नीतिगत राजनीति आवश्यक छ भन्ने कुराहरू उठिरहेको हुन्छ।
हो।
तपाईँ अलिकति वैचारिक हिसाबले पनि अगाडि बढ्न खोज्नुहुन्छ। अब गोर्खा 2बाट उम्मेदवार बनेर जित्दै गर्दाखेरि नीतिगत राजनीतिलाई कसरी स्थापित गर्नलाई चाहिँ तपाईँको भूमिका रहन्छ?
अहिले नेपाली राजनीति अथवा समाजमा या राजनीति आकाशमा चाहिँ यो लोकप्रियतावादको हावा अलिअलि चलेको छ।
पपुलिजमको।
हो, लोकप्रियतावादी हावा त्यो अस्थायी हुन्छ र त्यसको आयु चाहिँ पानीको फोका जस्तै हुन्छ।
त्यो पानीको फोका नफुट्दै भ्रममा पारेर निर्वाचित हुने या जिम्मामा जाने चाहिँ एउटा सम्भावना हुन्छ, तर त्यो यति अस्थायी हुन्छ कि पानीको फोका बराबरको त्यसको उमेर हुन्छ। त्यसकारण हाम्रो मुलुकका निम्ति, हाम्रो समाजका निम्ति त्यो प्रत्युत्पादक चिज हो भनेर बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। यो लोकप्रियतावाद जसको कुनै विचार छैन, कुनै सिद्धान्त छैन, कुनै इतिहास छैन, कुनै योगदान छैन, कुनै नैतिक मूल्य पनि छैन र गन्तव्य पनि छैन।
यहीँनिर एउटा प्रश्न उठ्दो रहेछ क्या, विचार र सिद्धान्तले के दियो के गर्छ भन्ने कुरा नै हुँदो रहेछ फेरि।
होइन, त्यो त विचार र सिद्धान्तलाई व्यवहारमा उतार्ने हो नि। किनभने व्यवहार सिद्धान्त ठिक छ कि छैन, व्यवहार ठिक छ कि, मतलब विचार ठिक छ कि छैन भनेर नाप्ने कसी चाहिँ जीवन हो, व्यवहार हो, दैनिकी हो है। मैले अघि भनेको मेरो जीवन हेर्दै भयो त ल, होइन? म साधारण तरिकाबाट बाँचेको छु, होइन? मलाई लाउने कुनै सोख छैन, खाने कुनै सोख छैन। म अलिकति विचार निर्माणलाई चाहिँ तपाईँको अलिकति खोज अध्ययन अनुसन्धान गर्नुपर्छ भन्ने विषयवस्तुमा म गहिरो गरी लाग्छु, होइन? यसले के गर्छ भने विचार निर्माण गर्छ, विचार निर्माणका निम्ति सहयोग गर्छ। त्यो विचार फेरि अर्को घेराबाट फेरि व्यवहारमा आउनुपर्छ। त्यसलाई हामीले यसलाई दुई छलाङको सिद्धान्त भन्छौँ, व्यवहारबाट विचार, विचारबाट व्यवहार, फेरि यो अर्को घेरा, यो चाहिँ ज्ञान सिद्धान्तको दुई छलाङको सिद्धान्त हामी भन्छौँ। त्यसकारण सिद्धान्तले के दियो भन्ने होइन, सिद्धान्त चाहिन्छ, सिद्धान्त अनुकूल व्यवहार चाहिन्छ। त्यो व्यवहारले फेरि सिद्धान्तलाई परिष्कृत गर्नका निम्ति योगदान गर्छ। त्यसकारण सिद्धान्तलाई न्यूनीकरण गर्ने, विचारलाई न्यूनीकरण गर्न सकिँदैन भन्ने विषयवस्तु मैले राख्न खोजेँ। तपाईँले अघि प्रश्न राख्नु भएको थियो, त्यसो नीतिगत क्षेत्रमा, सैद्धान्तिक क्षेत्रमा तैँले कसरी काम गर्छस् भन्ने विषयवस्तु चाहिँ दुईटा हो। एउटा नेपाली समाजका अन्तर्विरोधहरू, उत्पादन सम्बन्ध र उत्पादन स्वामित्वको विषयमा रहेका अन्तर्विरोधहरूको हल गर्ने खोजी, हल गर्नका निम्ति अध्ययन गर्ने, खोजी गर्ने र त्यसका चाहिँ उपायहरूको बारेमा एउटा निष्कर्ष दिने कोसिस गर्ने मेरो हुन्छ। त्यो वैचारिक क्षेत्रकै काम हो है। त्यो म निरन्तर गर्दै आएको छु, त्यसलाई अलिकति दिनुपर्छ भन्ने छ। दोस्रो, समाजभित्र रहेका थुप्रै विकृतिहरू, विसङ्गतिहरू, विभेदहरूलाई एउटा बिम्ब बनाएर साहित्य लेख्ने म पनि क्रियाशील छु, होइन? मेरा साहित्यका थुप्रै पुस्तकहरू पनि सार्वजनिक भएका छन्। त्यो पनि अर्को विचार निर्माणको प्रक्रिया हो। तेस्रो, मैले अहिले सुरुमै भनेको जस्तो तत्काल चुनावको सन्दर्भ भएको हुनाले वैचारिक काम, सैद्धान्तिक काम चाहिँ नीति निर्माणको तहमा कसरी गर्न सकिन्छ, नेपाली समाजको आवश्यकता अनुसार, नेपाली समुदायको आवश्यकता अनुसार कस्तो विधेयक आउँदैछ, त्यो विधेयकमा कस्ता प्रावधानहरू छन् जुन जनताको आवश्यकतासँग अनुकूल छन् कि प्रतिकूल छन् भनेर त्यसलाई गहिरो गरी मेहनत गरेर समय दिएर अध्ययन गर्ने, खोजी गर्ने, तर्क गर्ने, अन्तर्राष्ट्रिय अनुभवहरूको बारेमा चाहिँ फेरि चाहिँ एउटा समय खर्च गर्ने अनि त्यो आधारमा चाहिँ संसदभित्र प्रस्तुत हुने होइन भयो भने त्यो पनि एउटा विचार सिद्धान्तको क्षेत्रको काम हो। त्यो म गर्न सक्छु भन्ने मलाई विश्वास छ।
जस्तै गोरखा 2 उठ्दै गर्दाखेरि खर्च कम गर्ने अथवा गर्दै नगर्ने भनौँ न, त्यो खालको प्रतिबद्धता एउटा भयो।
हो
अर्को अब धेरै ठुला महत्वाकाङ्क्षी योजनाहरू नदेखाउने, त्यो पनि अर्को भयो तपाईँको। त्यस्तै अर्को खालको छ आफ्ना प्रतिस्पर्धीहरूलाई गाली फिटिक्कै नगर्ने, त्यो प्रतिबद्धता पनि तपाईँले जनाउनु भएको छ।
हो,
कुनै कुनै मञ्चमा जाँदै गर्दाखेरि अथवा कतै बोल्दै गर्दाखेरि सकसक सकसक हुने, यति कुरा त भनिदिउँ गाली गरिदिउँ आज जस्तो चाहिँ हुन्न।
मलाई लाग्दैन। मैले किन यसो भनेको भने सचेततापूर्वक भनेको। नेपाली राजनीतिले नयाँ संस्कृतिको निर्माण गर्नुपर्छ। जनतालाई भन्ने आफ्नो कुरो हो, जनतालाई देखाउने आफ्नो व्यवहार हो, जीवन र दैनिकी हो। त्यो पारदर्शी आफ्नो जीवन व्यवहार र दैनिकी जनताको बिचमा राख्न सकियो भने जनताले एउटा वस्तुवादी धारणा बनाइहाल्छ। चुनावको सन्दर्भमा जनता सार्वभौम अधिकार हुन्छ भनेर जहिले पनि हुन्छ, चुनावको सन्दर्भमा अझ विशेष खालले हुन्छ। एउटा यो प्रक्रिया हो। दोस्रो, मैले किन त्यसो भनेको भने गाली गर्ने संस्कृतिबाट नेपाली समाजलाई अगाडि लाँदै लाँदैन। गाली गर्ने संस्कृति मात्रै भयो भने जस्तासुकै लफङ्गाहरू गाली गर्न चाहिँ सक्षम हुँदो रहेछन् क्या, होइन? हो, त्यस्ता मान्छेहरू कहिलेकाहीँ झुक्किएर जनताको प्रतिनिधि कानुनी हैसियत प्राप्त गर्ने खतरा पनि हुँदो रहेछ। त्यसकारण आफ्ना विषयवस्तुहरू राख्नेका निम्ति चाहिँ लफङ्गाहरूले सक्दैनन्, होइन, कमजोरहरूले सक्दैनन्। यो जनताले बुझ्छ मेरो विचारमा। त्यसकारण गाली नगर्ने यस अर्थमा भनेको। कुनै इस्युहरूमा बहस गर्न सकिन्छ, वैचारिक बहस हुन्छ, हाम्रा राजनीतिक संलग्नता र दृष्टिकोणका संलग्नता फरक छन्, त्यसको बारेमा बहस गर्न सकिन्छ। तर व्यक्तिगत आरोप प्रत्यारोप चाहिँ गाली गलोज होइन, पुरै छाला काट्ने तर आफ्नो बारेमा केही पनि नभन्ने, यो चाहिँ गर्नै हुँदैन, बिल्कुल यो गलत हुन्छ भन्ने मेरो सचेत प्रयत्न हो। यसमा म प्रतिबद्ध छु।
समाजको परिवर्तनसँगै यो विषयहरू ठाउँ ठाउँमा देखिरहेका छन् अहिले पछिल्लो समय। प्रतिस्पर्धीहरूलाई चाहिँ आफ्नो शत्रु जस्तो ठानेर हिँड्ने नेताहरू पनि अझै पनि छन् क्या। प्रतिस्पर्धीलाई चाहिँ कुन रूपमा हेर्नु भएको छ अहिले गोरखा 2 तपाईँले?
होइन, यो त दलीय व्यवस्थाको एउटा सुन्दरता हो।
होइन, दलीय व्यवस्थामा दलहरू हुन्छन्, दलहरू जनताको बिचमा जान्छन्, उनीहरूले इतिहासमा गरेको योगदान, वर्तमानको सम्भावना र भविष्यमा गर्न सक्ने योगदान उसको कति हो भन्ने आधारमा जनताले फैसला गर्ने विधि पद्धतिमा हामी प्रवेश गरेको हुनाले हामी सबै जनताको बिचमा त्यसरी नै जाने हो। पार्टीहरूले विवेक प्रयोग गर्ने कुरो ठाउँ थियो भने पार्टीहरूले विवेक प्रयोग गरे हुन्थ्यो। मूल्य, मान्यता, नैतिकता, इतिहास अध्ययन, अनुसन्धान, त्यो आधारमा ज्ञान निर्माण भएको प्रतिनिधि पार्टीहरूले जनताको बिचमा पठाउँदा जति त्यो लोकप्रिय हुन्थ्यो, जति सम्भावनायुक्त हुन्थ्यो, त्योभन्दा बाहिरका पात्रहरू पठाउँदा चाहिँ यो राजनीतिप्रतिको आलोचना, नेताप्रतिको गाली चाहिँ अरू बाक्लिन्छ कि भन्ने मलाई चिन्ता चाहिँ छ फेरि है, त्यो चिन्ता चाहिँ छ। त्यसैले राजनीति पार्टीहरूले सचेततापूर्वक गर्नुपर्ने काम चाहिँ आफ्नो स्कुलिङबाट हुर्किएको एउटा इमान्दार, एउटा नैतिकवान, होइन, एउटा मूल्यको कुराकानी गर्ने, मान्यताको कुराकानी गर्ने कार्यकर्तालाई खोजेर टिकट दिनुपर्छ, न कि सामाजिक चरित्र छैन, राजनीतिक चरित्र छैन, कुनै कारणले पैसा कमाएको छ, त्यही पैसा कमाएको आधारमा होइन तपाईँको टिकट दिएर चाहिँ पार्टी प्रतिनिधि बनाएर पठायो भने राजनीतिप्रतिको बुझाइ अरू गलत हुन्छ र पार्टीप्रतिको बुझाइ पनि अरू गलत हुन्छ। जुन सम्बन्धित पार्टीलाई पनि त्यो के हुन्छ, एउटा चाहिँ घाटाको विषयवस्तु हुन्छ भन्ने विषयवस्तुमा सचेत चाहिँ बन्नुपर्छ भन्ने छ मेरो कुरो।
यतिको प्रतिबद्धताहरू जाहेर गर्दै गर्दाखेरि प्रतिस्पर्धीहरूको कारणले चाहिँ कहिलेकाहीँ आफ्नो सिद्धान्तभन्दा बाहिर जानुपर्छ जस्तो देखिन्छ देखिन्न?
होइन, उनीहरूले अरू प्रतिस्पर्धी साथीहरूले के गर्छन् भन्ने कुरो पनि ध्यान चाहिँ दिनु पर्यो, त्यो महत्त्वपूर्ण कुरो हो। तर उनीहरूले गरे भनेर फेरि त्यसका पछि कुद्न चाहिँ हुँदैन। मैले भनेकै त छु, बरु हार्न तयार हुने, मूल्य विरुद्ध सम्झौता नगर्ने, नैतिकता विरुद्ध सम्झौता नगर्ने। त्यो भनेको के? भोज भतेर नलाउने, पैसा दिएर मत नकिन्ने, पैसा दिएर कसैले मत किन्ने प्रयत्न गर्यो भने त्यो गलत हो भनेर भण्डाफोर गर्ने, यही त हो कुरो होइन। त्यसो भएको हुनाले त्यसले ध्यान दिनुपर्छ, तर त्यहीबाट प्रभावित भएर चाहिँ फेरि आफू त्यही चाहिँ गलत चाहिँ प्रयोगमा जानु हुँदैन भन्ने मेरो सचेत प्रयत्न छ। म अन्तिमसम्म यो कोसिसमा रहन्छु।
तपाईँको मुख्य प्रतिस्पर्धी को हो त गोर्खा 2 मा?
हामी सबै सबैका प्रतिस्पर्धी हौँ है। त्यसकारण को प्रतिस्पर्धी हो भनेर त्यसरी अहिले टिप्पणी गर्ने उपयुक्त कुरो होइन र संस्कारयुक्त कुरो पनि होइन। हामी गोर्खा क्षेत्र नम्बर 2 मा 13 जना उम्मेदवारहरू छौँ। केही स्वतन्त्र उम्मेदवारहरू हुनुहुन्छ, केही पार्टीका उम्मेदवारहरू हुनुहुन्छ, केही अब राष्ट्रिय पार्टीको मान्यता प्राप्त नगरेका पार्टीका उम्मेदवारहरू हुनुहुन्छ, केही राष्ट्रिय पार्टीको मान्यता भएका पार्टीका उम्मेदवारहरू हुनुहुन्छ। त्यसकारण चुनावी कोणबाट सबै प्रतिस्पर्धी हो। मुख्य प्रतिस्पर्धी चाहिँ योभन्दा अगाडिका राष्ट्रिय पार्टीहरू नै हुन्।
जस्तै तपाईँले योभन्दा अगाडिको राष्ट्रिय पार्टी भन्नुभयो, सरसर्ती रूपमा हेर्दाखेरि योभन्दा अगाडिका चुनावहरू हेर्ने हो भने नेपाली काङ्ग्रेस, नेकपा एमाले भन्दा नेकपा नै बलियो छ, नेपाली कम्युनिस्ट पार्टी गोर्खा 2 मा।
हो।
अहिले यो पछिल्लो समय आएको एउटा लहर, जुन घन्टीको लहर छ नि, त्यसको प्रभाव चाहिँ तपाईँलाई कतिको पर्ला?
गोर्खामा तपाईँले भनेको जस्तै ऐतिहासिक शक्ति सन्तुलन हामी र नेपाली काङ्ग्रेसकै बिचमा हो। सङ्घर्ष त्यसरी नै भएको हो। 64 भन्दा अगाडिका चुनावहरू प्राय नेपाली कङ्ग्रेसले जितेको। हामी युद्धको बेला थियौँ, युद्धभन्दा अगाडिको चुनावमा पनि थोरै मतले हाम्रा प्रतिनिधिहरू हारेका हुन्। यो गणतन्त्र पछाडिका चुनावहरू चाहिँ लगभग सबै हामीले जितेका छौँ। दोस्रो, मैले अघि नै भने राजनीतिमा नयाँ पार्टी खोल्ने कुरोलाई मैले अन्यथा ठान्दिनँ, तर त्यो पार्टीको समग्र चित्र चाहिँ के हो भनेर हामीले हेर्नुपर्छ, उसको समग्र चरित्र के हो भनेर हेर्नुपर्छ। चित्र र चरित्र नबुझिकन हावाको भरमा पछि पछि कुदेर धोका खाइन्छ भन्ने चाहिँ मैले भनेको अहिले भनेको मैले त्यो पानीको फोका नि त्यही हो है। त्यसो भएको हुनाले अब उहाँहरू पार्टी भयो, दर्ता भयो, उम्मेदवार हुनुभयो, त्यसमा मेरो कुनै टिप्पणी छैन। तर उहाँहरूको जुन एउटा यो वैचारिक दर्शन जो छ, राजनीतिक इतिहास जो छ, इतिहासमा गरेको योगदानप्रति पुरै नकारात्मक दृष्टिकोण जो छ र सच्चरित्र पनि एकदम कमजोर देख्छु मैले होइन। मुख्यतः यो आर्थिक नैतिकताको प्रश्नमा म एकदम कमजोर देख्छु। यो कमजोर धरातलमा उभिएको चाहिँ यो मन्जिल कुनै पनि बेला चाहिँ गर्ल्याम गुर्लम ढल्न सक्छ। यहाँभन्दा बढी मैले टिप्पणी गर्न उपयुक्त हुँदैन होला।
जस्तै गोर्खा 2 भनेपछि बाबुराम भट्टराईको जो पूर्व प्रधानमन्त्री हुनुहुन्छ उहाँको प्रभाव पनि पर्छ त्यो क्षेत्रमा भन्ने गरिन्छ। अहिले पछिल्लो समय उम्मेदवारी दिनुभएको थियो, तपाईँ प्रचण्ड लगायतका अन्य नेताहरूसँग भेटघाट भइसकेपछि उहाँले उम्मेदवारी फिर्ता लिएर बस्नु भएको छ। हामीले के सुनिन्छ यहाँ चितवन बसेर भने अब बाबुरामले जसलाई समर्थन गर्छ अथवा जसको पक्षमा बोल्छ त्यो नेताले गोर्खा 2 मा जित्छ भन्ने कुरा आइरहेछ। बाबुरामसँग पछिल्लो संवाद के भइरहेछ? उहाँले तपाईँलाई सघाउने जनयुद्धदेखिको एउटा सहकार्यको हिसाबले तपाईँलाई सघाउने सम्भावना छ कि छैन?
अब बाबुराम भट्टराई हाम्रो हिजो औपचारिक नेता हो, उहाँकै नेतृत्वमा हामी जनयुद्धमा लागेर पछिल्लो समयसम्म सँगै काम गरेको हो। यद्यपि अहिले औपचारिक नभए पनि अनौपचारिक नेता नै हो उहाँ। दोस्रो, बाबुराम दाईले 73 पछाडि जे जे अभ्यास गर्दै यहाँसम्म आइपुग्नु भएको छ, त्यो अभ्यासले बाबुराम दाईलाई सफलभन्दा अलि बढी अप्ठ्यारोतिर पुर्याएको हो कि भन्ने स्वयं बाबुराम दाईको जीवन र अभिव्यक्तिबाट अन्दाज गर्न सकिन्छ। दोस्रो। तेस्रो, सार्वजनिक घोषणा गर्नुभएको थियो र मसँगको भेटमा पनि म चुनाव लड्न जान्न भन्ने उहाँको अभिव्यक्ति थियो। मैले त प्रष्टै भनेको थिएँ, तपाईँ जाने हो भने म फरक ढङ्गबाट सोध्छु, तपाईँ नजाने हो भने म गोर्खा चाहिँ चुनाव लड्न जान्छु, तपाईँकोले सहयोग गर्नुपर्छ भन्ने टिकटको टुङ्गो नलाग्दै मैले बाबुराम दाईसँग यो संवाद गरेको थिएँ। पछि के कारणले उहाँ मनोनयन दर्तासम्म पुग्नुभयो र एक दुई दिन पछाडि उहाँ फर्कनुभयो। फेरि बाबुराम जतिको अन्तर्राष्ट्रिय छवि बनाएको राष्ट्रिय नेता, प्रधानमन्त्री मन्त्री भइसकेको व्यक्तिले यो निर्णय प्रक्रियामा चाहिँ एक प्रकारको स्थिरता कायम गरिदिएको भए हामीलाई पनि एउटा गौरव हुन्थ्यो भन्ने एउटा विषयवस्तु मात्रै हो मेरो। दोस्रो, पार्टीगत हिसाबले बाबुराम दाई अहिले जुन पार्टीमा हुनुहुन्छ त्यो पार्टीको प्रभाव खास छैन, गोर्खामा खास छैन, तर बाबुराम दाईको व्यक्तिगत प्रभाव चाहिँ अझै पनि अलिकति बाँकी छ। उहाँले जता समर्थन गर्नुहुन्छ त्यसैले जित्ने तहमा त हुन्छ हुँदैन थाहा छैन, त्यो चाहिँ अर्को हिसाब किताब कुरो हो, तर उहाँको व्यक्तिगत प्रभाव अझै पनि बाँकी छ। त्यो प्रभाव चाहिँ लाई जसले लिन सक्छ अथवा बाबुराम भट्टराईले जसलाई समर्थन कुनै कारणले गर्नुभयो भने त्यतातिर थोरै प्लस हुनसक्छ, निर्णायक हुनसक्छ सक्दैन त्यो पनि दोस्रो कुरो हो, तर अलिकति प्लस चाहिँ हुनसक्छ भन्ने मलाई लाग्छ।
अब अन्तिममा तपाईँ त गोर्खाको उम्मेदवार भइसकेपछि लगभग 2 नम्बर क्षेत्रको धेरैजसो ठाउँमा पुगिसक्नु भएको छ एक चरणमा। त्यहाँको उम्मेदवारको गुनासो के छ तपाईँसँग, माग के गरेका छन्? समग्रमा हेर्दाखेरि मैले यो यो काम गर्यो भने अर्कोचोटिलाई पनि म अथवा म नभए अर्को स्थापित हुन्छ गोर्खा 2मा हाम्रै पार्टीको भन्ने चाहिँ त्यो मनस्पटलमा आइरहेको छ। यो अन्तिममा छोटकरीमा राखिदिनुहोस् न।
होइन, गोर्खा क्षेत्र नम्बर 2 को भूगोल मेरा निम्ति नयाँ होइन, म त्यहीँ जन्मिएको, कैयौँचोटि मैले सार्वजनिक गरेको छु नि। यो हाम्रो निर्वाचन क्षेत्रको माथि तलसम्म मैले चाहिँ सयौँचोटि आफ्नै खुट्टाको पैतालाले नापेको ठाउँ हो नि त्यो है। तर चुनावी सन्दर्भको भेटघाट अलिकति फरक हुन्छ मुद्दाका हिसाबले। हिजो म एउटा पार्टी कार्यकर्ताको रूपमा, पार्टी स्कुल विभागको एउटा चाहिँ सदस्यको रूपमा म जसरी तलदेखि माथिसम्म जनताहरूसँग पनि कैयौँ सन्दर्भमा अन्तर्क्रिया गर्थेँ, चुनावी सन्दर्भमा चाहिँ अलिकति फरक कुरो पक्कै पनि हो। जनताहरूको अपेक्षा के छ भने सबभन्दा ठुलो चासो र चाहिँ जनताको माग चाहिँ मेरो घर अगाडिको बाटो के हुन्छ भन्ने छ। स्वाभाविक पनि हो, किनभने हिउँदमा धुलो हुन्छ, बर्खामा हिलो हुन्छ, होइन? हस्पिटल जानका निम्ति पनि गाडी आउँदैन, होइन? यो बाध्यता छ जनतालाई, त्यो कुरो अन्यथा होइन। तर अर्को एउटा विषम परिस्थिति म के देख्छु पहाडी जिल्लाहरूमा भने जनता घट्दै जानुभएको छ, जति हुनुहुन्छ उहाँलाई फेरि राज्यले सेवा त पुर्याउनु पर्यो। अब त्यो सेवा पुर्याउँदा राज्यले चाहिँ निकै ठुलो मूल्य चाहिँ खर्च गर्नुपर्ने अथवा चाहिँ महँगो हुने क्या विकास निर्माण कसरी सम्पन्न गर्ने होला, यसलाई यसका अरू विकल्पहरू के हुन्छन् भनेर खोजी चाहिँ गर्नुपर्ने छ। हिजो जनसङ्ख्या ठुलो हुँदा विकास जति मूल्यमा बन्थ्यो, आज जनसङ्ख्या थोरै हुँदा र त्यो सेवा अनिवार्य त्यहाँ पुर्याउँदा चाहिँ विकास चाहिँ महँगो हुने एउटा परिवेश अहिले बनेको छ। त्यसमा जनताको चाहिँ माग भनेको मैले भने पहिलो बाटो छ, त्यो पनि आफ्नै घर अगाडिको बाटो छ। दोस्रो नजिकका खोला खोल्साहरूको पुलको कुरो छ, होइन? तेस्रो चाहिँ त्यसपछि यो उत्पादन र उत्पादनको बजारसम्म पुर्याउने माध्यम के हुन्छ भन्ने विषयवस्तुमा अलिकति व्यावसायिक कृषि काममा संलग्न हुनुभएका किसानहरूको चाहिँ त्यो अभ्यास आउँछ।
जङ्गली जनावरको समस्या पनि होला।
हो, मैले त्यो उठाइरहेको छु राष्ट्रिय हिसाबले। माथिदेखि तलसम्म असाध्यै धेरै किसानहरूले उठाउनु भएको चाहिँ बाँदरको समस्या र अरू जङ्गली जनावरको समस्या। अरू जङ्गली जनावर चाहिँ बरु अलिकति तिनलाई लहट्न अरू अरू गर्न अलिक सजिलो, बाँदरलाई गाह्रो हुँदो रहेछ, तुरुवा चढिहाल्छ। त्यही भएर चाहिँ यस्ता चिजहरू पनि कृषकहरूले उठाइराख्नु भएको छ। अब यसलाई राष्ट्रिय नीति निर्माण गरेर नयाँ ढङ्गको राष्ट्रिय नीति गरेर यसलाई चाहिँ सम्बोधन गर्न के के गर्न सकिन्छ भनी थप अध्ययन र खोज गर्नुपर्छ। अन्तर्राष्ट्रिय प्रयोग के छ, मैले यसो हेरेको अन्तर्राष्ट्रिय प्रयोगमा चाहिँ यो बाँदर नियन्त्रण, जङ्गली जनावरहरूको नियन्त्रणको सन्दर्भमा चाहिँ ठुल्ठुला प्लटहरूमा खेती गर्ने हो भने राज्यले कृषि प्रहरी नियुक्ति गर्दो रहेछ, होइन? कृषि प्रहरी नियुक्ति गर्दो रहेछ। त्यसो गर्दा यस्ता विकल्पहरू प्रयोगहरू चाहिँ हामीले हेरेर नेपालको सन्दर्भमा हाम्रो स्तर अनुसार, हाम्रो हैसियत अनुसार के गर्न सकिन्छ भन्ने नयाँ बहस चाहिँ हामीलाई चाहिएको अनुभूति मलाई हुन्छ।
हुन्छ, समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद, धन्यवाद।
हामीसँग कुराकानीमा हुनुहुन्थ्यो गोर्खा क्षेत्र नम्बर 2 का नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट उम्मेदवार लेखनाथ न्यौपाने। उहाँसँग रहेर हामीले समग्र गोरखा 2 को र अन्य समसामयिक राजनीतिक विषयमा पनि कुराकानी गरेका छौँ। यो कुराकानीसँगै कार्यक्रम निगरानीको आजको बसाइबाट म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।